नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यो देशमा मेडिकल शिक्षाको अभावमा आज हजारौं विद्यार्थी मेडिकल पढ्नका लागि देश बाहिर गइरहेका छन्। देश छोडेर बङ्गलादेश, चीन, भारत, रसिया, फिलिपिन्स लगायतका देशहरूमा डाक्टर पढ्न जानेको लर्को नै छ। यहाँ हामीले अघिल्लो श्रृङ्खलामा बीडीएस पढ्न बङ्गलादेश गएकी बिनिसा शाहले किन आत्महत्या गर्नु पर्यो भन्ने तथ्य उजागर गरेका थियौँ र आजको श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ आखिर कसरी नेपाली विद्यार्थीलाई मेडिकल शिक्षाका लागि विदेश जान बाध्य पारिन्छ। अब यो सन्दर्भ हेर्नुहोस्।
मेडिकल शिक्षाको नाममा बढ्दो विदेश पलायन। नेपालमा पछिल्लो समय एमबीबीएस र बीडीएस लगायतको मेडिकल शिक्षा पढ्न रुचाउने र त्यसकै लागि दिनरात खट्ने विद्यार्थीहरूको संख्या बढ्दो छ। छोराछोरीलाई डाक्टर बनाउनको लागि कुनै पनि मूल्य चुकाउन अहिले अभिभावकहरू पछि पर्दैनन्। तर नेपालमा एमबीबीएस पढ्न चाहने विद्यार्थीहरू निकै बढे पनि खुलेका मेडिकल कलेजहरू पर्याप्त छैनन्। पछिल्लो समयमा एमबीबीएस पढ्न विदेशिने विद्यार्थीहरूको संख्यालाई नियाल्ने हो भने नेपालमा पढ्ने विद्यार्थीको अनुपातमा विदेशमा गएर एमबीबीएस पढ्ने विद्यार्थीहरूको संख्या निकै ठूलो रहेको छ र बाध्य भएर विदेशमा मेडिकल शिक्षा लिनुपर्ने बाध्यता खडा भएको छ। सन् 2008 देखिको तथ्याङ्कलाई नियाल्ने हो भने एमबीबीएस पढ्न जाने विद्यार्थीहरूको संख्या निरन्तर बढ्दो छ। नेपालमा विभिन्न विश्वविद्यालयबाट सम्बन्धन लिएर कलेजहरू खुलेको भए पनि यो पर्याप्त छैन। नेपाल मेडिकल काउन्सिलको तथ्याङ्क अनुसार सन् 2008मा 380 जना विद्यार्थी एमबीबीएस पढ्नको लागि विदेश गएको देखिन्छ। त्यसैगरी 2009मा 558, 2010मा 821, 2011मा 704, 2012मा 512, 2013मा 668, 2014मा 668, 2015मा 1379, 2016मा 478 र 2017मा 495 विद्यार्थीहरू एमबीबीएस अध्ययनको लागि अन्य मुलुकहरूमा गएको पाइन्छ। यसरी एमबीबीएस अध्ययनको लागि जाने मुलुकहरूमा बङ्गलादेश, चीन, Philippines, Germany, India, Russia, Pakistan, बेलायत, इरान, चाइना लगायतका मुलुकहरू मुख्य रहेका छन्। आखिर किन मेडिकल शिक्षा पढ्न विद्यार्थीहरू विदेश गइरहेका छन् त? यो प्रश्नमा नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर दिलीप शर्मा।
2016 फेब्रुअरी अगाडि चाहिँ कुनै व्यक्तिले नेपालको कुनै परीक्षा पास गर्नुपर्ने बाध्यात्मक परिस्थिति थिएन। 2016 फेब्रुअरीदेखि नेपाल मेडिकल काउन्सिलले एउटा नयाँ परिकल्पना के गर्यो भने कुनै पनि व्यक्ति मेडिकल शिक्षा अध्ययनार्थ जाने हो भने उसले देशको कुनै एउटा इन्ट्रान्स एक्जाम TU, KU, Patan, Dharan त्यहाँको इन्ट्रान्स एक्जाममा पास गरेको हुनुपर्ने भन्ने नियम लगाएपछि हामीले डाटा हेर्दाखेरि 2015मा 1379 जना अन्डर ग्रेजुएट लेभलको अध्ययन गर्न जानु गरेको पाइएकोमा विगत 2 साल 2016 र 17मा हामीले डाटा हेर्दा करिब 400 प्लस चाहिँ गएको देखिन्छ। यसबाट प्रष्ट रूपमा के देखियो भने एलिजिबिलिटी क्राइटेरियामा कुनै इन्ट्रान्स एक्जाम पास गर्ने नियम लगाएपछि यो सङ्ख्या धेरै नै घटेको पाइयो।
करोडौं रकम बाहिरिँदै घटेन तथ्याङ्क। एउटा एमबीबीएस पढ्न जाने विद्यार्थीले कम्तीमा पनि 50 लाख रकम खर्च गर्ने मेडिकल काउन्सिलको भनाइ छ। बङ्गलादेश र चीन लगायतका देशहरूमा जाने विद्यार्थीहरूको संख्या हेर्ने हो भने निकै ठूलो छ। सरदर 50 लाखका दरले हिसाब गर्दा पनि करोडौं करोड रकम विदेश गइरहेको छ। सुन्नुहोस् एक व्यक्तिले खर्च गर्ने रकमबारे मेडिकल काउन्सिलका रजिस्ट्रार दिलीप शर्मालाई।
विदेशमा अहिले मेडिकल काउन्सिलबाट एलिजिबिलिटी धेरै लिएर जाने हाम्रो यहाँको गन्तव्य भनेको बङ्गलादेश, फिलिपिन्स, चाइना र अरू मुलुकमा फाटोफुट्टो जाने गरेको पाइन्छ। अब एक्ज्याक्ट यति रकम भन्ने त काउन्सिलले यसमा जानकार छैन, त्यो काउन्सिलको चासोको विषय भएन, तर करिब त्यहाँ पनि 50-60 लाखै हाराहारीमा खर्च हुने हामीले सुनेको छौँ।
त्यसबाहेक पनि हुने अन्य खर्चले देशको ठूलो धनराशि मेडिकल शिक्षाको नाममा बाहिर गइरहेको छ। कम्तीमा 50 लाखदेखि एकै विद्यार्थीले करोडसम्म खर्च गर्ने गरेको यस क्षेत्रका लगानीकर्ताहरू बताउँछन्।
काउन्सिलले बढ्दो पलायन रोक्नका लागि 2016 को फेब्रुअरी महिनादेखि नेपालको मेडिकल कलेजहरूमा इन्ट्रान्स परीक्षा पास गर्नुपर्ने नियम लगायो, तर यसले पनि बढ्दो पलायनलाई रोक्न सकेन। सन् 2016मा 478 र 2017मा 495 विद्यार्थीहरू मेडिकल शिक्षाकै लागि विदेशिएका छन्। यो प्रयास किन असफल भयो त? फेरि एकपटक डाक्टर शर्मा।
सम्पूर्ण चिकित्सकहरू, उपभोक्ता, विभिन्न निकायले हामीलाई के सुझाव दियो भने यो लाइसेन्सिङ एक्जाम काउन्सिलले एउटा इन्ट्रान्स लाइसेन्सिङ एक्जाम लिने गर्छ, त्यसमा चाहिँ क्यान्डिडेटहरूको स्ट्यान्डर्ड हेर्ने बेलामा यो मिनिमम क्वालिफिकेसन अलिक कमजोर भएको देखिएका व्यक्तिहरूलाई एलिजिबिलिटी दिएर पढ्नको लागि बाहिर पठाउँदाखेरि ती व्यक्तिहरूलाई पनि गाह्रो, उहाँहरू पढेर आएपछि पनि धेरै पटकसम्म चाहिँ परीक्षामा एटेम्प गर्दा पनि अनुत्तीर्ण भएको देखेपछि यो गर्न पाइयो भने चाहिँ एउटा मिनिमम स्ट्यान्डर्ड भएका मान्छे पढ्न जान्छन् र तिनीहरू पढेर आइसकेपछि जुन काउन्सिलको लाइसेन्सिङ एक्जाममा चाहिँ अनुत्तीर्ण भएर दुःख पाउनुपर्ने स्थिति आउँछ, त्यो नआओस् भनेर एउटा। अर्को चाहिँ डाक्टर गोविन्द केसी र राज्यको बिचमा जुन पटक पटक भएको सम्झौतामा एउटा कमन इन्ट्रान्स एक्जाम भन्ने अवधारणा सारिएकोमा नेपाल मेडिकल काउन्सिल पनि त्यसैसँग मिल्दोजुल्दो किसिमको यो सोचले अगाडि बढेर यो एक्जाम चाहिँ लगाइएको छ।
अन्तिम तथ्याङ्क 2017लाई आधार मान्ने हो भने 495 जना विद्यार्थीहरू अन्य विभिन्न मुलुकमा एमबीबीएस पढाइको लागि गएका छन्। एकजना बराबर 50 लाखको मात्र हिसाब गर्ने हो भने यो 2017मा मात्र 2 अर्ब 47 करोड 50 लाख रुपैयाँ अन्य मुलुकमा गइरहेको छ। अन्य वर्षको तुलनामा यो वर्ष धेरै कम विद्यार्थीहरू अन्य देशमा एमबीबीएस पढ्नको लागि गएका छन्। यो तथ्याङ्कले नै प्रश्न पारेको छ कि विदेशमा एमबीबीएस पढ्न जाने विद्यार्थीहरूको माध्यमबाट नेपालको कति रकम विदेश गइरहेको छ भन्ने तथ्य। नेपालको मेडिकल शिक्षा ध्वस्त पारिँदै विदेशीलाई मालामाल। अहिले नेपालमा काठमाडौँ विश्वविद्यालयबाट 9वटा कलेजहरूले सम्बन्धन लिएर एमबीबीएस को पढाइ सञ्चालन गरिरहेका छन् भने त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 7वटा कलेजहरूले एमबीबीएस को पढाइ सञ्चालन गरिरहेका छन्। काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन लिई सञ्चालनमा रहेका कलेजहरूमा Manipal college of medical science Pokhara, college of medical science Bharatpur, Nepalgunj medical college Nepalgunj, Kathmandu medical college Kathmandu, Nepal medical college Kathmandu, Nobel medical college Biratnagar, Lumbini medical college Palpa, Birat medical college Biratnagar र देवदह मेडिकल कलेज लुम्बिनी रहेका छन्। त्यसैगरी त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त मेडिकल कलेजहरूमा Maharajganj medical college Kathmandu, national medical college Birgunj, universal college of medical science Bhairahawa, Janaki medical college Janakpur, KIST medical college Lalitpur, Chitwan medical college Bharatpur, Gandaki medical college Kaski र Nepalese army institute of health science रहेका छन्। त्यस्तै धरान, पाटन र वीर अस्पतालमा पनि मेडिकल शिक्षा पढाइ हुन्छ। यस्तै BNB Jhapa, Manmohan medical college Swayambhu, प्रहरी अस्पताल, पिपुल्स डेन्टल अस्पताल, नेसनल मेडिकल कलेज, मेडिसिटी लगायतका कलेजहरू प्रस्तावितको सूचीमा रहेका छन्। तर मेडिकल शिक्षालाई गुणस्तरीय बनाउने नाममा चलेको आन्दोलनले देशभित्र नयाँ मेडिकल कलेजहरू खुल्न नदिने र विदेश पलायनलाई नै बढावा दिने खेल खेलेको देखिन्छ। डाक्टर गोविन्द केसीको आन्दोलन 14औं चरणसम्म पुगेको छ, तर मेडिकल शिक्षा पढ्न जानेहरू झन पछि झन विदेश गइरहेका छन्। डाक्टर केसीको आन्दोलनले गर्दा कलेजहरूले विद्यार्थीको संख्या कटौती गर्नु परेको छ भने नेपालमा पढ्दा निकै झमेला बेहोर्ने कारणले गर्दा विद्यार्थीहरूको पलायन बढिरहेको छ।
जस्तो गोविन्द केसीकै आन्दोलनलाई हेरौँ, तपाईँको सिम्पल कुरा, गोविन्द केसीको आन्दोलनले सुरुमा काठमाडौँ उपत्यका हुँदैन भने त, मापदण्ड नपुगेकोलाई हुँदैन भने त काठमाडौँ उपत्यकादेखि बाहिर गोविन्द केसीले आफै भनेको होइन, 600 दूर दराजका गाउँमा जाऊ, टाढा जाऊ, काठमाडौँ उपत्यकामा धेरै ल हामी गयौँ त मेची अञ्चलमा छ त बिएनसी टिचिङ हस्पिटल, किन पाउँदैन त? त्यसले सबै भौतिक पूर्वाधार पुरा गरेको छ त, किन पाउँदैन त? किन दिँदैन त? त्यसलाई पनि किन रोक्छन् त? कुरा त्यो हो, कुरा मेडिकल कलेज यहाँ आउनेसँगको कुरा होइन, यो सिस्टम ध्वस्त पार्ने कुरा हो। यो तपाईँले बुझ्नुहोस्। माइतीघर मण्डलामा तपाईँले हेर्नुहुन्छ, हिजो पनि त्यही भिडको जत्था छ, आज पनि त्यही भिडको जत्था छ, नयाँ मान्छे छैन। आन्दोलन भनेको त नयाँ गाउँदेखि आधी हुरी आउँछ नि, तर त्यो जत्था आज घट्दै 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 गएको छ, किन सबैले बुझ्न थालिसकेका छ। तपाईँले के बुझ्नुहोस् भनेदेखि यहाँ भन्छन् गोविन्द केसीलाई अन्ना हजारेको पनि सङ्ख्या दिन्छन्। आज अन्ना हजारेको आन्दोलन इन्डियामा कहाँ पुग्यो?
होइन? कागजको टोपी लगाएर चाहिँ केजरीवालले उ गरेको थियो, कहाँ पुग्यो? यहाँ कागजको टोपी लगाएर माइती घर मण्डलामा हिँडेका छन् साथीहरू। तर त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि देशको अर्थतन्त्र पनि ध्वस्त हुँदैछ।
मेडिकल शिक्षा पढ्ने विद्यार्थीहरूले वर्षेनी 2.5 अर्ब रुपैयाँ बाहिर लगेका मात्रै छैनन्, कतिपय विद्यार्थीहरू आत्महत्या गर्न वाध्य भएका छन्। तर मेडिकल शिक्षा व्यवस्थित हुनुको सट्टा झन ठुलो भुमरीमा फस्दै गएको छ।
कम्तीमा एक विद्यार्थीले 50 लाख भन्दा बढी खर्च गर्छ। यस हिसाबले हेर्ने हो भने वार्षिक 500 भन्दा बढी विद्यार्थी मेडिकल शिक्षा अध्ययनका लागि विदेश गइरहेका छन्, जसले वार्षिक 2 अर्ब 50 करोड भन्दा बढी रकम मेडिकल शिक्षाकै लागि विदेश गइरहेको तितो यथार्थ छ हामीसँग। यो यथार्थलाई भुलेर सुधारका नाममा भएका आन्दोलनले नेपालको मेडिकल शिक्षालाई निरन्तर। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी मेडिकल शिक्षा निरन्तर यो देशमा किन कमजोर भइरहेको छ भन्ने विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ डाक्टर गोविन्द केसीको आन्दोलनले यो देशको मेडिकल शिक्षालाई सहयोग होइन असहयोग गरिरहेको छ। अब यही सन्दर्भ
एमबीबीएस पढ्न विदेश जानेहरूलाई रोक्न नेपाल मेडिकल काउन्सिलले 2016 फेब्रुअरीदेखि अनिवार्य रूपमा टियु, केयु, धरान, पाटन वा अन्य ठाउँको इन्ट्रान्स परीक्षा पास गर्नुपर्ने नियम लगायो, तर यो रोकिएन, बरु बढिरहेको तथ्याङ्कले देखाउने गर्दछ। यो नियम लागू भएपछि मात्र 478 जना विद्यार्थीहरू एमबीबीएस पढाइका लागि मुलुक बाहिर लागेको देखिन्छ। त्यस्तै 2017मा 495 जना विद्यार्थीहरू एमबीबीएस अध्ययनको लागि अन्य मुलुकहरूमा गएको देखिन्छ। मेडिकल काउन्सिल इन्ट्रान्स परीक्षा पास गर्नुपर्ने नियम अनिवार्य रूपमा लगाए पनि नेपालमै बसेर विद्यार्थीहरू एमबीबीएस पढ्न नचाहेको तथ्याङ्कले पुष्टि गरेको छ। बरु उक्त नियम लागू गरेपछि एमबीबीएस पढ्न जाने विद्यार्थीहरूको संख्या घट्नुभन्दा पनि बढेको देखिन्छ। आउनेलाई अवरोध। चिकित्सा क्षेत्र सुधारको माग राखी निरन्तर गोविन्द केसी आन्दोलनमा छन्। जति उनको आन्दोलन बढिरहेको छ त्यति त्यति नै नेपालको मेडिकल शिक्षाको अवस्था दर्दनाक हुँदै गएको तथ्याङ्कले बोल्छ। नयाँ मेडिकल कलेजहरूले आउने रुचि देखाएका छैनन् भने प्रस्तावित भएकाहरू पनि हैरान भएका छन्। पूर्वाधार पूरा भई मेडिकल शिक्षा दिन सक्षम भएका मेडिकल कलेजहरूलाई समेत सरकारले सम्बन्धन दिएको छैन।
राजधानीभित्र हुँदैन भनियो पहिला, राजधानी बाहिर जाऊ भनियो, होइन? राजधानी बाहिर जाँदाखेरि पनि आज काठमाडौँ उपत्यकादेखि 650 किलोमिटर टाढा, म मेची अञ्चलको कुरा गर्दैछु, जहाँ कि एउटा हस्पिटल पनि छैन, जहाँ एउटा चाहिँ नि कलेज पनि थिएन, त्यो ठाउँमा 29 लाख जनताको बसोबास गर्ने ठाउँमा आज हामीले मेडिकल कलेज बनाएर हस्पिटल बनाएर आज दिनको 1000 पेसेन्ट फ्लो छ। तपाईँको चाहिँ नि त्यति राम्रो संरचना हुँदाखेरि चाहिँ किन दिँदैन त आज? कुरा यहाँ मेडिकल कलेजको छैन क्या सर, कुरा देश ध्वस्त बनाउने कुरा छ। यो सारा जनताले बुझ्नु पर्यो।
अर्कोतिर राज्यसँग सुरुवाती चरणदेखि नै चिकित्सा शिक्षा क्षेत्रको विकास तथा नियन्त्रणको लागि कुनै पनि नियम कानुन र योजना नभएको देखिन्छ। आजको मितिसम्म पनि अवस्था फेरिएको छैन। त्रिभुवन विश्वविद्यालयले निजी मेडिकल कलेजहरूलाई पनि सम्बन्धन दिन सुरु गरेपछि चिकित्सा क्षेत्रमा निजी क्षेत्रको प्रवेश भयो। यससँगै चिकित्सा शिक्षामा राजनीतिक क्षेत्रबाट व्यापक हस्तक्षेप र प्रत्यक्ष लगानीहरू भएको देखिएको छ।
मुठीभर कन्सल्टेन्सीले अरबौँ रुपियाँको खेल गरेर गोविन्द केसीलाई नचाहेर, डाक्टर गोविन्द केसीलाई नचाहेर तपाईँको यति अपराध गरेको छ। संसारका नेपालका सबै जनका घर घरका कहानी भन्छ नि, त्यो स्थिति अब हेर्दै जानुहोस् कसरी रुँदै जान्छन्। यिनीहरूलाई इतिहासले यसरी सराप्छ, यिनीहरूलाई इतिहासले यति थुक्छ। तपाईँलाई स्वास्थ्य र शिक्षाको यस्तो सेन्टिमेन्टल नारा अगाडि राखेर नि अरू अरू चिजमा यिनीहरूले बन्दुक हानिरहेछ। अरू अरू चिजमा स्वास्थ्य र शिक्षा हो फ्री हुनुपर्छ, हामी पनि मान्छौँ, तर राज्यले सक्नु पऱ्यो नि त, थेग्न सक्नु पऱ्यो नि। त्यही थेग्न सकेन भनेर हाम्रो प्राइभेट सम्पत्ति हामी लगाएर अहिले राज्यलाई सहयोग गर्छौँ भनेर आएको त। राज्यले सक्ने भए त राज्यले गर्दा भएकै थियो नि। राज्यले घर बनाइदियोस्, राज्यले गाडी किनिदियोस्, राज्यले स्वास्थ्य दियोस्, शिक्षा दियोस्, ज्याकेट लगाइदियोस्, हामी खुसी छौँ त। राज्यले जम्मै गरिदियो भनेदेखि त्योभन्दा राम्रो त केही पनि होइन नि त।
यी यस्ता विविध कारणले गर्दा नेपालको मेडिकल कलेज र सिङ्गो चिकित्सा क्षेत्र नै धराशायी उन्मुख छ, जसको निराकरण गर्न राज्य गम्भीर बन्नै पर्छ।
यी सब तथ्यले भन्छ कि धनीहरू त विदेशका महँगा मेडिकल कलेजहरूमा गएर जसरी भए पनि डाक्टर पढ्छन् नै पढ्छन्, तर गरिबका छोराछोरीको नाममा भइरहेको आन्दोलनले के साँच्चै गरिबको भलो गरेको छ त? त्यसैले जुन आन्दोलन डाक्टर गोविन्द केसीले गरिरहेका छन्, एकपटक उनैले गम्भीर भएर सोच्न जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।